दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा आज हामी अतिरिक्त क्रियाकलापले बालबालिकाहरूको सर्वाङ्गीण विकासमा के कस्तो प्रभाव पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि जति शिक्षा, स्वास्थ्य, सुरक्षाको महत्त्व छ, त्यति नै अतिरिक्त क्रियाकलाप महत्त्वपूर्ण छ। किताबी ज्ञानभन्दा बाहेकको शरीर र दिमागको चुस्त स्फूर्त राख्नको लागि खेलकुद, बौद्धिक खेल तथा क्रियाकलापहरू आदिलाई अतिरिक्त क्रियाकलाप भन्न सकिन्छ। यसैको साथसाथै चित्रलेखन, पेन्टिङ बनाउने, सृजनात्मक कार्यहरूको सृजना गर्ने, यी सबै नै पाठ्यक्रमभन्दा अलग राखेका छन् कैयौँ विद्यालयहरूले।
नर्सरीको फ्ल्याट हो। यसमा चाहिँ यो एप्पल बक्स छ। यसभित्र चाहिँ एदेखि जेडसम्मका मेटेरियल्सहरू राखिएका छन्, जुन एबिसिडी पढाउने बेलामा हामी युज गर्छौँ मेटेरियल्स देखाएर। यिनीहरू नर्सरीको ए ग्रुप, यहाँ चारवटा ग्रुप छ नर्सरीको चाहिँ। यो ए ग्रुपमा हामी छिर्दैछौँ। नर्सरी ए ग्रुपको नानीहरू चाहिँ यता ब्लक्स कर्नर, यता पनि ब्लक्स कर्नर खेल्दैछन् नानीहरू। कोही चाहिँ त्यहाँ राइटिङमा व्यस्त भइराखेका छन् भने यताको नानीहरू चाहिँ डक्टर कर्नरमा, डक्टर कर्नर छ यो एउटा। डक्टर कर्नरमा चाहिँ उनीहरूले साथीलाई चेकअप गर्ने लगायतका एक्टिभिटिजहरू डक्टर कर्नरमा गर्दैछन्।
Throughout the year, we do celebrate lots of theme celebration. In today's program, we have a debate of class 2 and 3. Then we have dramas from SKG A and B.
हामीले गाउँले जीवनमा थोरै थोरै पैसा कमाए पनि हामीले धेरै नै बचत गर्न सक्छौँ। तर सहरी जीवनमा मान्छेहरूले जति कमाउँछन् त्योभन्दा बढी त खर्च गर्छन्। त्यसैले गर्दा सहरी जीवनभन्दा गाउँले जीवन नै बेस हो।
म मेरो साथीले भनेको कुरामा सहमत छैन। गाउँको बाटो कच्चा र हिलो हुन्छ, जसले गर्दा एउटा गाडी अर्को गाडी क्रस हुँदाखेरि दुर्घटना हुन सक्छ। त्यतिखेर त सहरको हस्पिटलमा आउनुपर्छ नि। अनि त्यसपछि गाउँको मान्छेसँग एक त पैसा हुँदैन, अनि कसरी उपचार गर्ने? त्यसैले मेरो विचारमा गाउँले जीवनभन्दा सहरे जीवन नै बेस हुन्छ।
तिमीले कसरी भन्न सक्छौ कि सहरमा मात्र अस्पताल छन्, गाउँमा त झन् आयुर्वेदिक पद्धतिले हाम्रो उपचार हुन्छ, जसले गर्दाखेरि हामीलाई धेरै खर्च पनि लाग्दैन र हामीलाई त्यो हस्पिटलमा पाउने दबाई पनि किनेर खानु पर्दैन। त्यसैले गर्दा सहरी जीवनभन्दा गाउँले जीवन नै बेस।
गाउँमा पनि हस्पिटल भए के गर्नु नि, सहरमा ठुल्ठुला स्कुल हुन्छन् जहाँ हामी ज्ञान पाउन सक्छन्। गाउँमा स्कुल भए तापनि त किताबी ज्ञान मात्रै पाइन्छन्, तर सहरका स्कुलमा स्पोर्ट्स हुन्छ, म्युजिक हुन्छ, डान्स हुन्छ। जस्तै हेर्नु, आज हाम्रो स्कुलमा नै यहाँ डिबेट भइरहेको छ। त्यसैले मेरो विचारमा गाउँले जीवनभन्दा सहरे जीवन धेरै नै बेस हुन्छ।
शिक्षा पाएको भनेको यही हो त? तिमीहरूले शिक्षा पाएको भए फोहोर किन बाटोमा फाल्छौ त? शिक्षा पाएको भनेको यही हो र? त्यसैले गाउँले जीवन सहरी जीवनभन्दा गाउँले जीवन धेरै राम्रो हो।
म मेरो साथीले भनेको कुरामा सहमत छैन। त्यो फोहोर फाल्यो भने त नेताले नगरपालिकालाई बोलाएर त्यो फोहोर सफा गरिहाल्छ नि। त्यसैले गाउँले जीवनभन्दा सहरे जीवन धेरै नै बेस हुन्छ।
तिमीले कसरी भन्न सक्छौ कि एकैछिनमा उनीहरूले उठाउँछन्? उनीहरूले त आफ्नो गाडी हरेक महिनामा एकचोटि कि त हरेक हप्तामा एकचोटि पठाउँछन्। त्यति बेलासम्म त यति फोहोर जम्मा हुन्छ कि हामीले मास्क लगाएर नै हिँड्नुपर्ने हुन्छ। यति हामीलाई गनाउँछ, तिमीलाई थाहा छ? त्यसैले गर्दा सहरी जीवनभन्दा गाउँले जीवन नै बेस हो।
म मेरो साथीले भनेको कुरामा सहमत छैन। के गाउँमा चाहिँ फोहोर हुँदैन र? गाउँको कच्चा हुन्छ र त्यहाँ पानी पर्दाखेरि हिलै हिलो र फोहोर हुन्छ। त्यसैले मेरो विचारमा गाउँले जीवनभन्दा सहरे जीवन नै बेस हुन्छ।
पानी पर्दाखेरि त गाउँको जमिन एकदमै उब्जाउ हुन्छ र त्यो पानी पर्दाखेरि उनीहरूले त्यो ठाउँमा रुख रोप्ने गर्छन्। तर र उनीहरूले त्यो फोहोरलाई त मलको रूपमा प्रयोग गर्ने गर्दछन्। त्यसैले गर्दा सहरे जीवनभन्दा गाउँले जीवन नै बेस हो।
तपाईँले कति वर्ष पुरानो कुरा गरे, अहिले त नेताले पनि हामीले रुख बिरुवा रोप्नुपर्छ भनेर, रुख बिरुवा रोप्नुपर्छ भनेर भनेको छ। अनि जो मान्छेले बाटोमा फोहोर फाल्छ त्यसलाई पनि कडाभन्दा कडा सजाय दिन्छ। त्यसैले मेरो विचारमा गाउँले जीवनभन्दा सहरे जीवन नै बेस हुन्छ।
नेताहरूले त भन्ने मात्र त हो नि कि रुख रोप्नुपर्छ भनेर भन्ने मात्र हो। अनि त्यसपछि रुख नेताहरूले गएर रोपेको देखाएको छ तिमीले? अनि यहाँ काठमाडौँमा रुख रोप्ने हो भने तिमीले यहाँपट्टि कुनै खुल्ला ठाउँ पनि देख्नु पर्यो नि। यहाँपट्टि सबैतिर बाटो पिच गरेको छ। अनि त्यसपछि खुल्ला ठाउँमा ढलान गरेर अलिकति पनि खुल्ला ठाउँ देख्नै मिल्दैन। यहाँपट्टि त रुख घरै घर देखिन्छ। यहाँपट्टि काहीँ पनि तिमीले एउटा रुख पनि देखेको छौ यहाँ वरिपरि? त्यसैले गर्दा सहरी जीवनभन्दा गाउँले जीवन नै बेस हो।
यहाँ रुख छैन, सबै कुरा फोहोर छ भने तपाईँ चाहिँ सहरमा आएर किन बसेको त? जानु नि गाउँमै गएर बस्नु।
म तिम्रो कुरामा सहमत छैन सबल। मेरो सहरमा मान्छेहरू ज्ञान नभएको हुनाले मेरो बाबा आमालाई यहाँ बोलाएको हुनाले म यहाँ पढ्न आएको हुँ, नभए म गाउँमै पढ्थेँ। तिमी त्यस्तो नसोच कि गाउँमा स्कुलहरू हुँदैनन्।
अनि तपाईँ त गाउँमा राम्रो स्कुल नपाएर त सहरमा पढ्न आएको नि। तपाईँले यत्तिकै गफ हानेको होला कि सहरमा अरूलाई ज्ञान सिकाउन आएको।
सहरमा एउटा दुईटा कुरामा मात्र राम्रो होला, तर सहरमा मान्छेहरूसँग त्यति नै ज्ञान छन् भने अहिले बागमती यति फोहोर किन छ? सफा हुँदैन थियो। तर अहिले गाउँमा त नदीहरू एकदमै धेरै सफा छन्। किन गाउँमा मान्छेहरूसँग ज्ञान छैन भने त्यो त्यताको नदी चाहिँ कसरी सफा भयो र यताको फोहोर, हँ भन।
Respected Principal Ma'am, dear parents, teachers and my all lovely friends, we SKG students are going to perform a drama about single family and joint family. Hope you will enjoy and like our drama. Thank you. My dear children, this is your school time, so get ready for school.
Mommy, what you made for our tiffin box?
Nothing, my dear son. I have my office work, so I am not able to make any homemade food for you. You can take some cookie. No, mother, we always eat junk food. Our teacher told us not to bring any junk food at the school. It's very harmful to our health. I will try to make homemade food from tomorrow. Okay, mother. Bye bye. Okay, my dear children, this is your school time, so get ready for school. Hi. Good afternoon, teacher. Good morning, my dear children. How are you? I'm fine, thank you, teacher. How are you, teacher? I'm also fine. Okay, sit down. Today we are going to learn sing Single family and joint family. Okay, Abbas, tell me, what type of family do you have? I live in single family. Okay, Krista, tell me, what type of family do you have? I live in joint family. Joint family is more better than single family because in joint family we get love, care and we learn cultural things from our grandparents. Okay, the class is over. See you tomorrow. Bye bye. Bye bye, teacher. Papa said, do you have your grandparents at your home? No, we don't have our grandparents. Even though we don't know where they are. Do you have your grandparents at your home? Yes, we have our grandparents. They live with us. We play games and listen story with them, and they give us love and care. We also happy to be with them. Oh, we are at home. Bye bye. Bye. Mommy, mommy, daddy, daddy, where is our grandparents? We want to meet with them. They both are living in old age home. Why they are not living with us? Because they are very old and sick. They are not able to do their work themselves and we have no time for them. Okay, mommy, okay, daddy, when you both will be old, we will also take you to the old age home. My dear children, today we realized what we did without parents. Without any delay, we have to go there and take them back at home. Let's go. Oh, you both come from school? Yes, Daddy. Me and your mother are going to market for buy some goods. So stay with your grandparents. Come, my grandchildren, I will help you to do your homework. Mommy, Daddy, we are very sorry for our mistake. Now we realize what we did. Without any delay, let's go. Let's go, grandfather. Let's go, grandma. Now we are very happy to be with our family. Yeah, this is our hero home and we don't want to be separate from our joy.
दर्शकवृन्द, पक्कै पनि बालबालिकाहरूलाई विद्यालयमा पढाइने किताबी ज्ञान भन्दा बाहेक अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराउन सके मात्रै उनीहरूको सर्वोपरि विकासको लागि हामीले टेवा पुर्याउन सक्छौँ। यस्तै यस्तै विषयमा अबको हाम्रो पालो भएको छ नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको।
नमस्ते, म पुष्पा रिजाल, सिटी मोन्टेसरीको प्रिन्सिपल। म करिब 21 वर्ष अगाडिदेखि यही फिल्डमा, यही पेसामा आबद्ध छु र मैले काठमाडौँ युनिभर्सिटीबाट इन्टरनेसनल टिचर ट्रेनरको सर्टिफाई पनि भइसकेको छु। मैले पोस्ट ग्रेजुएट कोर्स त्यहाँबाट गरेको थिएँ। मैले अर्ली चाइल्डहुड एजुकेसन सेन्टर जावलाखेलद्वारा चाहिँ मैले नर्वेजियन एनएलयु युनिभर्सिटीको कोर्स पनि यही चाइल्ड डेभलपमेन्टमै 1 इयरको गरेको छु र मैले मास्टर पनि यही फिल्डमा मैले चाइल्ड डेभलपमेन्टमै गरेको हुँ पिके क्याम्पसबाट। र करिब 12 वर्ष कम्प्लिट गरिसक्यो, अब 13 वर्षमा रनिङ छ स्कुल चाहिँ। सिटी मोन्टेसरीले बालबालिकाहरूको विकासको एउटा उनीहरूलाई साना साना कुरामा फोकस गरेर उनीहरूको चौतर्फी विकास, सर्वाङ्गीण विकास गराउने उद्देश्यले सिटी मोन्टेसरी खुलेको छ। र हामी चाहिँ खालि बोर्डमा मात्रै राखेर मोन्टेसरी भन्दैनौँ कि रियलमै क्लासरुममै हरेक सामानलाई लगेर प्र्याक्टिकल्ली देखाएर जुन एउटा टपिक हुन्छ त्यो टपिकलाई हामी थिम वाइज टिचिङ भन्छौँ। 15 दिनसम्म एउटा टपिक चल्छ र 15 दिनसम्म त्यो टपिक चलिरहँदाखेरि बालबालिकालाई ती सामग्रीहरू जस्तो फलफुलको बारेमा पढाउँदाखेरि फलफुल नै जुन फलफुल पढाउनुहुन्छ त्यही फलफुल क्लासरुममा भित्र राख्ने, पानीको बारेमा पढाउँदाखेरि पानीको कलर, पानीको टेस्ट, पानीको स्वाद चखाउनको लागि पानी नै लगेर क्लासरुममा राख्ने, त्यस्तै तरकारीको बारेमा पढाउनु छ भने तरकारी नै लगेर राख्ने, जे सामग्री उपलब्ध हुन्छ त्यो सामग्रीलाई क्लासरुमभित्रै लगेर राखेर र मोन्टेसरी ल्याबमा पनि त्यसलाई युज गर्ने वेहरू त्यसमा ट्रेनिङमा सिकाइएको छ। ती ट्रेनिङ दिएपछि त्यो थिम, त्यो टपिक सँगसँगै ती कुरालाई हामीले ब्यालेन्स अथवा एकैचोटि त्यसलाई पनि सिकाउने, रिभिजन गर्ने र बच्चाहरूलाई त्यसको डेप्थमा गहिराइसम्म ओरल क्लास राखेर गर्छौँ। र जुन कुरामा क्लासमा ल्याएर देखाउन सम्भव हुँदैन, जस्तो जङ्गलको बारेमा पढाउनु छ भने हामीले जङ्गलमै एउटा प्लान्टको बारेमा बोटानिकल कुराहरू सिकाउनु छ भने हामीले जङ्गलमै लग्नु पर्ने हुन्छ नानीहरूलाई। र जङ्गलमा त्यो रुट खनेर यो रुट हो, यो ब्रान्च हो, यो स्टेम हो, यो लिफ हो, यसरी पढाउँदाखेरि बच्चाले त्यसलाई राम्ररी बुझ्छ। त्यसै गरेर एनिमलको बारेमा पढाउनु छ भने हामीले दिनभरि जूमा लगेर राख्छौँ र जूमा लगेर नानीहरूले चाहिँ दिनभरि एनिमलको बारेमा, तिनीहरूको वासस्थानका बारेमा, त्यसको बेबीहरू कस्तो हुन्छ, त्यसको आँखा, मुख, नाक, हात, खुट्टा कस्तो हुन्छ, त्यसको चाहिँ बडी कस्तो हुन्छ, कुन साइजको हुन्छ, त्यो कुरा त्यहीँ लगेर देखाएर पढाएपछि अब उनीहरूले यहाँ एउटा पढाउने बेला हर्स भन्नु पऱ्यो भने हर्सको उनीहरूको दिमागमा कन्सेप्ट आइहाल्छ, एउटा सेप चाहिँ इमेज आइहाल्छ, अनि बच्चाले पढाउनलाई सजिलो हुन्छ। यो तरिकाले चाहिँ हामीले एभ्रिडे क्लास गर्ने गरेका छौँ सिटी मोन्टेसरीमा। र यहाँ हाम्रो आफ्नै ट्रेनिङ सेन्टर भएको कारणले गर्दाखेरि टिचरहरू पनि ट्रेन हुनुहुन्छ। मैले आफैले टिचरहरूलाई चाइल्ड साइकोलोजीको, मोन्टेसरीको principle, Montessori methodology, play way method म आफूले ट्रेनिङ गरे भएर टिचरहरूलाई त्यसको म आफै नै ट्रेनिङ दिन्छु। र टिचरहरू चाहिँ एउटा बच्चाको यो एजको बच्चाको चाइल्ड साइकोलोजी कस्तो हुन्छ र त्यो बच्चालाई मैले यो कुरा भन्दा उसको दिमागमा कस्तो कुरा खेलिरहेको हुन्छ, यो कुरा उहाँहरूले बुझ्नुहुन्छ र बच्चालाई कुनै पनि असर नपर्ने एउटा कोमल भावको नानी सम्झेर उहाँले मेहनत गरेर बच्चालाई एक वर्ष क्लास गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ नानीहरूलाई हामीले एबिसिडी पढाउने, लेखाउने ती कुराहरू पनि हामीले छुटाउँदैनौँ। नानीहरूलाई ओरल क्लास दैनिक गराउने, प्र्याक्टिकल्ली गराउने र राइटिङ गराउने, रिडिङ गराउने कुराहरूमा पनि हामीले कार्ड गेमहरू बनाएर, जस्तो एबिसिडी पढाउनु छ भने हामी 9 प्रकारको गेम खेलाउँछौँ। हजुरलाई म देखाउन सक्छु, मोन्टेसरी ल्याबमा चाहिँ 9 प्रकारको गेमबाट चाहिँ नानीहरूले चाहिँ एबिसिडी क ख सिक्छ। त्यो गर्दाखेरि उनीहरूले खेल्दा खेल्दै यति इजीसँग सिक्छ कि उनीहरूले खेलेको हो या पढेको केही पत्तो पाउँदैन। नानीहरूले 15 दिनसम्म उनीहरूले इन्ट्रोडक्सन दिन सिक्ने, good morning teacher, good morning friend, my name is यो, my father name यो भन्दै भन्दै उनीहरूले केही सेन्टेन्सहरू क्लास एज अनुसारको सेन्टेन्सहरू जसरी टिचरले गर्दै जानुहुन्छ, भन्दै जानुहुन्छ, पहिला टिचरले नै डेमो गरेर देखाउनुपर्छ, टिचर नै मोडल बन्नुपर्छ अनि टिचरको वेलाई ठ्याक्क क्याच गर्छन् बेबीहरूले र बेबीहरूले त्यसलाई नै फलो गरेर अनि टिचरले एउटा टपिकको बारेमा 15 दिनसम्म डिफ्रेन्ट तरिकाबाट सेयर गर्नुहुन्छ। एउटा लाइफ स्किल भनेर हरेक हप्ता राखेको छ, त्यसमा चाहिँ नानीहरू सागबारीमा आफै रोप्न जाने, फलले साग ठुलो भएपछि टिप्न जाने, अनि त्यो 1 2 मा पुगिसकेको नानीहरू जुन चाहिँ प्राइमेरीमा पुग्छ, प्री प्राइमेरी सकेर त्यो नानीहरूले चाहिँ त्यो सामग्रीलाई टिपेर पकाउने, कुक गर्ने अनि अरूलाई खुवाउने, चिया पकाउने, रोटी पकाएर खुवाउने, साना साना कुराहरू उनीहरूले चाउचाउ उमाल्ने जस्ता कुराहरू चाहिँ उनीहरूले आफै किचनबाट सिकिराखेका हुन्छन् र नानीहरूले चाहिँ त्यो फुडको थिममा चाहिँ एउटा एउटा आइटम बनाएर सबैलाई खाजा खुवाउने यस्तो पनि हामीले कार्य गर्ने गरेका छौँ। यहाँहरूले हाम्रो प्र्याक्टिकल्ली क्लासमा जसरी भइरहेछ त्यो कुरालाई हेर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुन्छ। र मोन्टेसरी भनेर चाहिँ म एउटा सन्देश पनि के दिन चाहन्छु भने मोन्टेसरी भनेर बोर्डमा नाम लेखेर मात्रै म एउटा ट्रेनर पनि भएको हिसाबले चाहिँ के भन्छु भने बोर्डमा नाम लेखेर अनि एउटा चिप्लेटी बाहिर प्ले स्टेसन बाहिर राखे तैमा मोन्टेसरी हुँदैन। मोन्टेसरीको लागि चाहिँ हामीले 15 दिनसम्म बच्चाहरूलाई चाहिँ एउटा पेपरमा कोर्न दिन्छौँ। त्यो पेपरमा सुरुमा आएको नानीहरूलाई स्पोनिङ प्र्याक्टिस गराउँछौँ। स्पोनिङ गरिसकेपछि हातको यो मस्कुलर डेभलपमेन्ट भइसकेको हुन्छ, उनीहरूको चाहिँ यो मजबुत तरिकाले समात्ने way of pen, pencil, spoon hold गर्ने वे उनीहरूले सिकिसकेका हुन्छ। त्यस पछाडि पेपरमा कोर्न दिन्छौँ। पेपरमा कोर्न दिँदा दिँदै उनीहरूलाई चाहिँ पार्ट पार्ट गरेर पेपरलाई साइड साइड गरेर डिभाइड गरिदिन्छौँ बक्समा। अनि त्यो बक्समा चाहिँ डिफ्रेन्ट कलरले कलर गर्न दिन्छौँ। त्यो पनि जानिसकेपछि एउटा अब्जेक्टभित्र मात्रै कलर गर्न दिन्छौँ। त्यसपछि प्री राइटिङमा लान्छौँ। प्री राइटिङ जानिसके पछाडि फेरि अब बच्चाले जस्तो एउटा प्री राइटिङ जानिसकेको बच्चाले चाहिँ कसरी इजिली सिक्छ भने स्लान्टिङ लाइन तान्नुहोस् त भन्दाखेरि बच्चाले स्लान्टिङ लाइन तान्छ। त्यसको अपोजिटबाट स्लान्टिङ लाइन भन्दा अपोजिटबाट त्यसको सेन्टरबाट स्लिपिङ लाइन तान्नुहोस् भन्दाखेरि चाहिँ यसरी स्लिपिङ लाइन तान्छ। यो चाहिँ ए भयो। यसरी बच्चाहरूलाई एकदम इजी वेबाट हामीले सिकाउने गरेका छौँ सिटी मोन्टेसरीमा। सरकारले त यो जिम्मेवारी लिन सक्दैन, किनभने सरकारमा पुग्नुभएको मान्छेहरू जो हुनुहुन्छ यस क्षेत्रसँग विज्ञ पनि हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ करिकुलम हामी जस्ता पुरानो समयदेखि यही फिल्डमा काम गरेका डिफ्रेन्ट ट्रेनिङ सेन्टरबाट इन्स्टिट्युटबाट ट्रेनिङ लिइसकेका विज्ञहरूलाई चाहिँ राखेर एउटा करिकुलम बनाएर गभर्मेन्टले पनि यो फ्रेमभित्र छ भने, यो सिस्टम तपाईँको अप्लाई भएको छ भने, टिचर ट्रेन छ भने, यी यी लगायतका मेटेरियल्सहरू, ल्याब मेटेरियल्सहरू छ तपाईँकोमा भने चाहिँ तपाईँले ट्रेनिङ सेन्टर अथवा तपाईँले स्कुल चलाउन सक्नुहुन्छ। किनभने यो विदेशबाट आएको सिस्टम हो मोन्टेसरी भनेको। यो इन्टरनेसनल सिस्टमलाई इन्टरनेसनल वेमै लानु सक्नुपर्छ हामीले। खालि हामीले एबिसिडी घोकाउँदैमा छिट्टो लेख्न सिकाउँछ फल्ना स्कुलले भनेर प्यारेन्ट्सले पनि स्कुल चुज नगरोस् र स्कुलले पनि यो कुरालाई बुझेर लगोस् भन्ने चाहिँ मेरो इच्छा हो। यसलाई सफल पार्न सकेदेखि सबैजना मिलेर सबैले आफ्नो कर्तव्य दायित्व बालबालिका डेभलपमेन्टलाई गभर्मेन्टदेखि लिएर प्राइभेट सेक्टर सबैले यो सम्झिदिएदेखि भोलिको नेपाल चाहिँ सुनौलो हुन्छ। यसले गर्दाखेरि मोन्टेसरीमा आउन्, तर सही मोन्टेसरीमा बालबालिकाहरू आउन् र सबैले यसको लागि चाहिँ पहल गरौँ। जसले मोन्टेसरी खोल्दैछ उहाँले चाहिँ बुझेर गर्नुभयो भने राम्रो हुने थियो भन्ने मेरो सुझाव रहन्छ यसमा। धन्यवाद।
म कृष्ण रिजाल हो। मैले मास्टर्स डिग्री गरेको छु। म पेसाले लेक्चरर र समाजसेवामा काम गर्छु। मेरो 3 वर्षको अनुभवमा के छ भने सकेसम्म इसिएदेखि लिएर गएर पढाउने तरिकामा जुन स्केच गरेर केटाकेटीलाई अनुभवद्वारा सिकाउने जुन लर्निङ गरिरहेको छ, त्यो चाहिँ मलाई यहाँको अत्यन्त सबल पक्ष लागेको छ। त्यसपछि टिचर म्याम व्यवस्थापन, बेला बेलाको स्टाफ मिटिङ, बेला बेलाको फिल्डहरूमा लाने, जस्तै असार 15 भन्यो भने धान रोप्न लाने गरिरहेको, त्यसपछि अरू जूहरू लाने अथवा अनेक जहाँ जहाँ लैरहेछ त्यो चाइल्ड साइकोलोजीको हिसाबले दिनभरि घुमेको, कहिले ट्राफिक कहाँ लाने, जुन किसिमको यो एकदमै बच्चालाई अनुभव गरेर, जस्तै फादर्स डेको दिन चाहिँ फादर्सहरूलाई बोलाएर बेबीलाई फादर्सका प्रतिको केही कुराहरू गर्न लाउने जुन काम छ, यो चाहिँ मलाई अन्यत्र पनि होला, तर यहाँको जुन तरिका छ यो चाहिँ अत्यन्त चित्त बुझ्या छ, पहिलो कुरा। दोस्रो कुरा, पढाउने हिसाबले पनि बच्चाहरू स्वभावैले यहाँसम्म पढ्ने, अहिले त यो 3 सम्म भइसकेको छ, तर मन्टेसरी हिसाबले 1सँग जाने बेलामा जुन किसिमको आत्मीयतापूर्ण व्यवहारले सिटी मन्टेसरीदेखि प्रभावित छु। जतिखेरदेखि मेरो बाबु पढ्यो, मैले अरू अरू साथीहरूको पनि मैले चिनेको कम्तीमा 10-12 जनाको बच्चा बच्चीहरू यहाँ पढ्छन्। मैले आफै सिफारिस गरेँ। सिफारिस गर्दाखेरि आएर पनि उहाँहरूले पनि ओहो तपाईँले त कस्तो स्कुल लानुभयो भन्नुभएको छैन, सबै मान्छे खुसी नै हुनुहुन्छ।
सो उहाँहरू क्विज कम्पिटिसन गर्नु गइराख्नु भएको छ। सो अहिले हामीसँग एसकेजीबाट ग्रुप ए हुनुहुन्छ। I am gonna ask you some questions. Shall I start? Good. Okay. SKG A, for the group A, the first question is, how many months are there in a year?
There are 12 months.
Okay, correct answer. The next question is for Group B. Who is the current Prime Minister of Nepal?
KP Sharma Oli.
Very good, correct answer. The third question is for Group C, and the question is, who is the first Nepali woman to climb Mount Everest?
Pasang Lhamu Sherpa.
Very good, correct answer. Now it's Group B, SKG Group B's turn. SKG Group B, are you ready? The first question for Group A is, who cuts our hair?
Barber.
Barber, correct answer. In which continent is Nepal located?
Asia.
Asia, correct answer, Group B.
The next question goes for Group C. The question is, who is the present president of Nepal?
Bidya Devi Bhandari.
Yes, Bidya Devi Bhandari. Correct answer.
हस् त, आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ visitbikalpanepal@gmail.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस् दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।